अब यद्यपि रिहा भएन भने चाहिँ हामी ठाउँ ठाउँबाट कोदाली खुकुरी, हतियार चक्कु के लिएर निस्किन्छ, हामी महिलाहरू चुलो चौको बनाएर बस्ने होइन, होइन।
हामी महिलाहरू चुलो चौको चलाएर पनि आन्दोलनमा हिँड्नु सक्छौँ।
पुलिसको चौकीमा गएर हामीले आगो लगाएर गोली ठोक्न सक्यौँ भने र हामीलाई न्याय परेको छ, एउटा पुलिसलाई गएर त्यहाँ हामीले गोली हानेर मार्न सक्यौँ भने न्याय पाइन्छ।
पहिला पनि कुरा गर्नुभएको थियो, म रवि लामिछानेजीकोमा जान्छु भनेर भन्नुभएको थियो होइन, त्यहाँ पुग्नु भयो कि भएन हजुर?
देश विदेशमा चेलीबेटीहरू बेचिएका छन्, उहाँले उद्धार गर्नुभएको छ।
प्रत्येक आमाको कोखबाट रवि जस्तो मान्छे जन्मियोस्। आज चेलीबेटीलाई उद्धार गर्ने रवि।
पुरा हुन्छ, रविलाई केही पनि हुँदैन, रवि रिहा हुन्छन् होइन।
दुनियाँ ठाउँमा देशमा गयो, दाजुभाइ डुबेको छ, पीडित भएको छ, दुःख पाएको छ, रविले उद्धार गर्ने। सरकारले के उद्धार गर्यो? हातमा लेखेर मलाई देखाउनुहोस्।
हजुर, रविको तस्बिर हेर्दाखेरि चाहिँ मेरो रुममा पनि दुई तिनवटा मैले उगाएर ल्याएर राखेको छु होइन।
यिनीहरूलाई लुगा लाउने जरुरत पनि छैन, अन्न खाने जरुरत पनि छैन। अन्न पनि नखाए हुन्छ, लुगा पनि नलाउँदैन।
अर्काको चेलीको बलात्कार गर्न गएको होइन, अर्काको घर लुट्न गएको छैन।
रमेश खरेल दादा, रवि लामिछाने, कुलमान घिसिङ, गोकर्ण विष्ट,
अब हामी छौँ, जान्छौँ पुलिसलाई नमस्ते सर भन्छौँ, उसले नमस्कार फर्काउँदैन।
जहाँ सक्दो छिटोभन्दा छिटो रवि भाइको रिहा होस्, हामी भगवान्सँग यही प्रे गर्छु।
यदि आज पनि रवि लामिछानेजीलाई रिहाई गरिएन भनेपछि
तर रविलाई मारेछन्, इनकेस यिनीहरूले रविलाई कुनै जालसेन्स गरेर मारेछन् भने पनि सकेसम्म नेपालमा पुलिस प्रशासन चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
आफ्नो हामी जनताले नै गर्नु सक्छौँ। यो रक्षक पनि भएन, कुकुरलाई पारे सेफ हुन्छ।
पुलिस प्रशासनले हामीलाई केही दिएन।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हाम्रो समाजमा महिलालाई अलिकति तल्लो नजरले पनि हेरिन्छ। महिला भइसकेपछि उसले गर्न केही पनि सक्दैन, उसलाई जे गरे पनि हुन्छ, उसको हरेक कुरामा आँखा गाडेर हेरे पनि हुन्छ भन्ने हाम्रो पहिल्यैदेखिको चलन छ। तर अहिलेका महिला त्यति साह्रै कमजोर पनि छैनन् जस्तो मलाई लाग्छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। आज मेरो साथमा हुनुहुन्छ आजको विषयवस्तु अलिकति दुईटा विषयवस्तु हामीले सँगै जोड्नेछौँ। एउटा पत्रकार रवि लामिछानेको कुरालाई पनि जोड्नेछौँ, सकेसम्म आज उहाँलाई रिहाई गर्ने भन्ने कुरो पनि रहेको छ। प्लस अर्को विषयवस्तु हामीले एकजना दिदी हुनुहुन्छ, पीडित दिदी हुनुहुन्छ, उहाँको श्रीमानको भर्खरै भर्खरै डेथ पनि भएको छ र उहाँको भए जतिको सबै सम्पत्ति मिटर ब्याजका कारण सबै सकिसक्यो। अहिले उहाँ रोड न घर न घाटको हुनुभएको छ, बस्ने एउटा ठेगान पनि बेच्नु परेको छ, एउटा खाना लाउनलाई पनि धौधौ परिरहेको छ। यो बेलामा कसरी अगाडि बढ्नु भएको छ? उहाँले फेरि भन्दै हुनुहुन्थ्यो मलाई अन्यायमा परेको छु, म अन्यायमा परेको हुँ, मैले न्याय पाएको छैन भनिराख्नु भएको थियो। आज त्यो विषयलाई पनि कुटाउनेछौँ, उहाँले न्याय पाउनु भयो कि भएन? न्यायमूर्ति रवि लामिछाने उहाँ हुँदा उहाँलाई पनि कुनै नराम्रो अर्थले त हेरिएको छैन। यी विविध कुराहरूमा हामीले तपाईँ समक्ष कुरा गर्नेछौँ। पहिला म दिदीलाई स्वागत गर्छु, तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के छ दिदी अहिले मैले सुरुमा सोधेँ, कस्तो छ अहिले तपाईँको अवस्था प्लस बाबुको अवस्था कस्तो छ?
बाबुको अवस्था ठिकै छ, स्वास्थ्य रूपमा हामी ठिकै छौँ। अब बाबु स्कुल जान्छ। अब मेरो त अब अवस्था के हुनु र, स्वास्थ्य रूपमा चाहिँ ठिकै छौँ, अरू अब दयनीय छ, अब त्यस्तो केही पनि छैन नयाँ नौलो।
अहिले के गरेर घरहरू चलाइराख्नु भएको छ, के काम गर्दै हुनुहुन्छ अथवा के गर्नु भएको छ?
मैले मतलब कि जस्तो घटनास्थलमै अन the spot भयो भने चाहिँ त्यहाँ 5,25,000 रुपियाँ इन्सुरेन्सले दिने रहेछ होइन त। अब त्यहाँ डेट भएन, हस्पिटल लाने क्रममा बाटोमा भयो भने चाहिँ 8,25,000 रुपियाँ हो अरे होइन।
हजुर।
त्यो 8,25,000मा चाहिँ मलाई 5,25,000 मात्रै दियो।
ए
8 लाख चाहिँ आयो, तर 3 लाख रुपियाँ टिफरको साउले दिएको भन्ने कुरा भयो। तर यहाँ भनेअनुसार चाहिँ अब हस्पिटल लाँदा लाँदैको कुरामा चाहिँ 8,25,000 आउने रहेछ। 3 लाखमा चाहिँ मलाई अब अलिकति अब काहीँ केही षड्यन्त्र हो कि अथवा के हो त्यो चाहिँ मैले बुझ्न सकिनँ।
अनि तपाईँले भन्नु भएन यो पुरै पाउनुपर्ने रकम मैले किन आधा पाएँ भनेर कुरा गर्नु भएन?
त्यो भन्दाखेरि उहाँहरूले हस्पिटलको उसको कागज भयो भने मात्रै आउँछ भन्ने कुरा चाहिँ उहाँहरूको पक्षबाट भयो, टिफरको पक्षबाट। हस्पिटलमा औषधि किनेको कागज भयो भने हुने हो, तर इन्सुरेन्स कम्पनीबाट चाहिँ बाटोमा लाँदा लाँदै भयो भने पनि हुने हो भन्ने कुरा चाहिँ उहाँहरूबाट आयो।
ए भनेपछि त्यो अहिले हस्पिटलको कागज भएपछि मात्रै चाहिँ के के अरू आउने थप रकम चाहिँ दिने भन्ने कुरा गर्नुभयो।
थप रकम आउने भन्ने कुरा चाहिँ टिफरको साउहरूबाट भयो होइन। जुन मैले इन्सुरेन्स कम्पनी गएर बुझ्दाखेरि चाहिँ होइन, बाटोमा लाँदा लाँदै चाहिँ हामीले गरेको। तर एउटा कुरा मैले के भन्दैछु भने उहाँको कुन उसमा इन्सुरेन्स भएको छ त्यो बुझेर उहाँलाई कतिको चेक त्यहाँबाट काटिएको छ त्यो चाहिँ मैले खोजी गर्दैछु।
एकदमै खोजी गर्नु पनि पर्छ, खोजी गर्नु होला। अब बाँकी कुरा तपाईँको यो मिटर ब्याजका कारण सम्पूर्ण भए जतिको सम्पत्ति ज्याथाहरू जे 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 जति थियो सबै मिटर ब्याजका कारण सबै सकियो भनेर भन्नुभएको थियो। अहिले त्यो मिटर ब्याज तिर्नु भयो, आफ्नो लगेको साउहरू तिर्नु भयो कि अझै पनि बाँकी छ?
छैन, मैले तिरेको पनि छैन, तिर्ने अवस्था पनि छैन होइन। मैले तिरेको छैन र जति उहाँहरूलाई तिरेँ पहिला तिरिसकेँ। अब म वास्तवमा भन्दाखेरि तिर्न पनि तिर्दिनँ, किन मलाई पर्यो अब योभन्दा बढी पर्नु मलाई केही पनि छैन।
तिर्दै पनि तिर्नुहुन्न। यदि फेरि भोलि बिहान
मेरो श्रीमान त गुमाइसकेँ मैले होइन, मेरो एउटा छोरा छ, हदै गरेर हामी दुईजनालाई मार्ला, अरू के गर्ला र होइन, म तिर्दिनँ।
अब जसको लागि हजुरले मैले न्याय पाएको छैन, मलाई न्याय दिलाइदिनुहोस् भनेर जाँदाखेरि हजुरले एकचोटि पहिला पनि कुरा गर्नुभएको थियो, म रवि लामिछानेजीकोमा जान्छु भनेर भन्नुभएको थियो होइन, त्यहाँ पुग्नु भयो कि भएन हजुर?
त्यहाँ मैले अफिसमासम्म फोन गरेँ होइन, अफिसमा फोन गर्दाखेरि उहाँहरूले बाहिर जानुभएको छ, बिजी हुनुहुन्छ, केही छ भने हामीलाई टिपाएर भन्नुहोस्, होइन भने उहाँलाई प्रत्यक्ष भेट्नको लागि चाहिँ यो ठाउँमा आउनुहोस् भनेर मलाई लोकेसन दिनुभएको थियो। लोकेसन त म आफूलाई पनि थाहा थियो, लोकेसन दिनुभएको थियो। तर अब त्यस्तो भएको मैले फोन गरेको 4 दिन जतिमा उहाँलाई त्यस्तो घटना केस घट्यो होइन।
ए भनेपछि लगत्तै फोन गर्नुभएको थियो हजुरले?
लगत्तै फोन गरेको थिएँ मैले, लगत्तै फोन गरेको थिएँ।
के भनेपछि हजुरले भेट्न पनि पाउनु भएन, पछि जाउँला जाउँला भन्दा भन्दै त्यस्तो भयो?
जाउँला जाउँला भन्दा भन्दै अब त्यस्तो भयो उहाँलाई होइन। तर अब त्यसमा पनि दुःख लाग्छ, किन हामी अब हामीलाई चाहिने व्यक्ति उहाँ, हाम्रो सबैको भलो चाहने व्यक्ति उहाँ चाहिँ हाम्रो नेपालमा कतिपय घटनाहरू घटेको छ, उहाँहरूको कारणले हाम्रो उद्धार भइ पनि राखेको छ। देश विदेशमा चेलीबेटीहरू बेचिएका छन्, उहाँले उद्धार गर्नुभएको छ। हाम्रो विदेश गएर दाजुभाइहरूले काम गर्नुहुन्छ, एउटा जागिर खान जानुहुन्छ, तर एउटा अन्य भनौँ न एउटा विदेशको सिस्टमले गर्दाखेरि उहाँहरू जुन उसमा पर्नुहुन्छ, जेलमा पर्नुहुन्छ, ब्लड मनी चाहिन्छ 80 लाख 90 लाख 60 लाख त्यस्तो हुन्छ। भनेपछि उहाँहरूले त हामीले धेरै उद्धार गरेर हाम्रो नेपाली दाजुभाइलाई उद्धार गर्नुभएको छ, हामीले देखिराखेका छौँ होइन। दुःख लाग्छ देख्दाखेरि। तर अब मेरो पनि त्यस्तै केस थियो, म जाउँला उहाँसँग कुरा राखौँला भन्ने मेरो ठुलो इच्छा थियो। तर इच्छा छ, अझै पनि इच्छा पुरा हुन्छ, रविलाई केही पनि हुँदैन, रवि रिहा हुन्छन् होइन, रविलाई केही पनि हुँदैन। मेरो इच्छा जुन छ उहाँसँग जुन कुरा गर्ने मेरो इच्छा छ त्यो मेरो पुरा हुन्छ, म विश्वास छ मलाई।
एकदमै एकदमै मान्नु हुँदो रहेछ यो पछाडि, त्यही भएर हजुरले यो टाँस्नु भएको यहाँ।
हजुर हजुर, रविको तस्बिर हेर्दाखेरि चाहिँ मेरो रुममा पनि दुई तिनवटा मैले उ गरेर ल्याएर राखेको छु होइन, यस्तै सानो बनाएर ल्याएर राखेको छु, रुममा वरिपरि मैले लगाउने उसमा चाहिँ छु होइन। एकदम अनुहार हेर्दाखेरि चाहिँ कता कता धेरै मन खिन्न हुन्छ के, मन खिन्न हुन्छ, आफूलाई रुन मन लाग्छ। अब उहाँहरूको जुन हामीलाई गरेको, मलाई मात्रै नभएर धेरै नेपाली चेलीहरूलाई, धेरै नेपाली दाजुभाइहरूलाई, हाम्रो दाजुभाइहरू दुःख गर्न जानुहुन्छ तर उहाँ विपदमा पर्नुहुन्छ, उहाँले उद्धार गर्नुभएको छ। त्यही भएर उहाँको अब धेरै माया भनेर अब भनी साध्य नै छैन, कति माया लाग्छ, अब कति हुन्छ।
भनेपछि यदि रवि लामिछानेजीलाई अहिले यस्तो सङ्कट नपरेको भइदिएको भए हजुरले न्याय पाउनुहुन्थ्यो?
सम्भवतः मैले पाउँथेँ न्याय, मैले न्याय पाउँथेँ होइन। अझै पनि अब मलाई धेरै टर्चर हुन आयो भनेर उहाँ रिहा भएर आएपछि चाहिँ म उहाँथिम जान्छु, अझै जान्छु।
अझै पनि जानुहुन्छ?
तर मैले एउटा कुरा के भन्छु भने हामी नेपालीले एउटा कुरा के सोच्नु पर्यो, हामीलाई अन्याय पर्यो भने हामी पुलिस टिम जाने होइन, अब हामी प्रशासन टिम अब जाँदैनौँ, म जाँदैन होइन। नेताको घर घरमा जानुपर्छ हामीले न्याय पाउनको लागि। नेताको घरमा जबसम्म हामी जाँदैन हामी न्याय पाउँदैनौँ। पुलिस प्रशासन, हामी एउटा हस्पिटलमा एउटा गलत अपरेसन गरेर मान्छे मरिराखेको हुन्छ होइन, बाहिर हामी आन्दोलन गर्छौँ, हजारौँजना बाहिर हुन्छौँ, तर पुलिस हुन्छ त्यहाँ सुरक्षाकर्मी हामीलाई सुरक्षा दिन राखेको हो नि त उनीहरूलाई त, उनीहरू 10जना हुन्छ, त 10जनाले लखेटेर हामी किन लखेटिन्छौँ? हामी कुद्ने होइन। अब तिनीहरूले लखेट्यो भने किन हामी अर्काको चेलीको बलात्कार गर्न गएको होइन, अर्काको घर लुट्न गएको छैन होइन, हामी त न्यायमाको लागि सडकमा उत्रेका छौँ नि त, न्याय माग्नको लागि गएका छौँ। अब तिनीहरूसँग हामी डराएर भाग्ने होइन कि तिनीहरूलाई किचोलेर चाहिँ हामी उनीहरूलाई थिचो मिचो बनाएर उनीहरूलाई आफै कुट्न जाने हो, तिनीहरूको वर्दी चेत्ने हो मेरो मान्यता। र नेताको घरमा जाने हो हामी न्याय माग्नको लागि। पुलिस प्रशासनमा गएर मलाई लाग्छ कहाँसम्म भने हामीले किन न्याय पाउँदैन भने हामी धेरै डराउँछौँ पुलिससँग, मैले भोगेको कुरा होइन, खुन तातेर आउँछ कि सबै सम्झिँदाखेरि। अब हामी छौँ, जान्छौँ पुलिसलाई नमस्ते सर भन्छौँ, उसले नमस्कार फर्काउँदैन, ऊ के भर्न आएको हो, के केस भएर आएको, यसको हेर त त भन्ने हाम्रो सम्बन्धन उसँग हामीलाई त भन्ने सम्बन्धले हामीसँग बोल्छ। तर एउटा आउँछ यत्रो फुच्ची आउँछ, उसले घुस दिएको छ नि त, कानमा ट्याप लगाएको छ, यस्तो चुरोट हातमा सल्काएको छ, बाल पारेको छ, यति घुस यति दिएको छ भने हजुर नमस्ते बस्नुहोस् न, चिया कफी के लिनुहुन्छ उहाँलाई, ल केटा उहाँलाई हेर भन्ने चाहिँ हाम्रो ठुल्ठुलो स्तरको जुन उहाँ हुनुहुन्छ नि, उहाँहरूले मेरो आँखाको स्वयं अगाडि भएको छ त्यस्तोहरू।
त्यसो भए तपाईँलाई परेको छ यो?
मलाई परेको छ, मेरो स्वयं अगाडि एउटा ट्यापेलाई सम्बोधन गरेर त्यहाँ राखेको छ, हामीलाई चाहिँ तत ममको ऊ भएको छ। भनेपछि हामी तमाम नेपाली दाजुभाइ दिदीबहिनी कतिले हेर्दै हुनुहुन्छ होइन, मलाई सायद अब यहाँभन्दा अगाडि म धेरै मिडियामा आइसकेको छु, बोलिसकेको छु, चिन्नु पनि हुन्छ होला। अहिले म अलिकति बोल्न सक्ने स्थितिमा पुगेँ, पहिला म थिइनँ पनि, तर अहिले जति पछि भयो उति मनबाट मेरो एकदम ज्वालामुखी निस्किन्छ, मनबाट छ नि ज्वालामुखी निस्किन्छ। मैले भन्छु कि पुलिसको चौकीमा गएर हामीले आगो लगाएर गोली ठोक्न सक्यौँ भने र हामीलाई न्याय परेको छ, एउटा पुलिसलाई गएर त्यहाँ हामीले गोली हानेर मार्न सक्यौँ भने न्याय पाइन्छ, नत्र भने पुलिस प्रशासन पैसामा बिकेको छ, हामीले न्याय पाउँदैन।
तर हामी नेपालीहरूको स्वभावमा चाहिँ यो कसैलाई मारेर चाहिँ न्याय मिल्छ भन्ने हामीले कहिले पनि कसैले पनि हाम्रो संस्कारमा सिकाएको पनि छैन। र ठिक छ, गर्ने ठाउँमा आफ्नो हिसाबले गरिन्छ, तर कानुनलाई नै हातमा लिएर प्रहरीले, सबै प्रहरीलाई तपाईँले पनि जोड्न मिल्दैन दिदी, किनकि प्रहरीको नाममा केही यस्ता व्यक्तिहरू होलान्, तर सम्पूर्ण प्रहरी सङ्गठनलाई नै नराम्रो अथवा गलत भनेर हामीले भन्न मिल्दैन।
कानुनलाई हातमा यसो होइन
कुनै कुनै प्रहरीले यति राम्रो काम गर्नुभएको छ, सायद मैले तपाईँलाई इक्जाम्पल उदाहरण दिइराख्न नपर्ला, धेरै पनि यस्ता हुनुहुन्छ, तर केही मात्रा भनिन्छ नि, एउटा बोरामा एउटा कुहिएको आलु भएपछि सम्पूर्ण चाहिँ बोरालाई बोराभित्र भएको आलु कुहाउँछ भन्ने जस्तै हो। यहाँ पुरै सङ्गठनलाई चाहिँ हामीले नभनौँ, किनकि एक दुईजना यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले पुरै प्रहरी सङ्गठनको बदनाम गर्नुभएको छ, हामीले त्यसरी बुझौँ। तर सम्पूर्ण प्रहरी चौकीमा गएर गोली हानेर आगो लगाउनुपर्छ भन्ने यो चाहिँ अलिकति अनुचित हुन्छ होला मेरो।
होइन होइन होइन, मलाई मेरो त हजुरको लागि हुन्छ, तर मेरो लागि चाहिँ यो हुँदैन। किन मैले एकदम भोगिसकेर, म एकदम चेतिसकेर मलाई पो यो ठाउँको प्रहरी उसमा पर्यो, तर ठाउँ ठाउँमा केस परेको ठाउँमा हरेक ठाउँमा त्यो छ नि त। जस्तै अब रवि सरकै कुरा गरौँ अहिले होइन, उहाँ त एउटा अर्काले आरोप लगाएर फसेको व्यक्ति हो नि त। उहाँलाई अहिले रिहा गर्दाखेरि सायद आज रिहा हुनुहुन्छ होला, सायद सम्भवतः रिहा हुनु भएन भने पनि नेपालमा त अब रगतको खोलो बग्छ, कोही चुप लाएर बस्नेवाला त छैन होइन। नेपालमा अब रविलाई त एउटा राजाको दर्जा सबैले दिनुभएको छ होइन उहाँलाई, त्यही भएर नेपालमा अब रगतको खोलो बग्छ नि उहाँलाई रिहा नभएको खण्डमा सम्भवतः होस् रिहा, हामी पनि त्यही चाहन्छौँ होइन, त्यही चाहन्छौँ। तर रविलाई मारेछन्, इनकेस यिनीहरूले रविलाई कुनै जालसेन्स गरेर मारेछन् भने पनि रवि त मरेर गयो, त रविको भूत बनेर आएर भए पनि यिनीहरूलाई बाँकी राख्दैन, यिनीहरूको रगत चुस्छ रविले।
एकदमै राम्रो कुरा गर्नुभएको छ। हामीले राम्रो गर्ने व्यक्तिलाई सपोर्ट गर्नुपर्छ। त्यही सपोर्ट गर्नको लागि मेरो अगाडि दुई तिन दिदी पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि आग्रह गर्छु यहाँ आइदिनु होला। एक दुई शब्द हजुरले पनि राखिदिनुहोस्, किनकि आज हामीले मन पराएको व्यक्ति, हामीले चाहेको व्यक्तिलाई यस्तो अप्ठ्यारो परिरहँदाखेरि अलिकति यता सर्नु होला, बस्नु मिलेर आउनु, बस्नु दिदी, तपाईँ पनि आउन सक्नुहुन्छ त। अनि उहाँसँग पनि म कुराकानी गर्छु, बिचमा मैले जोडेँ। हजुरको शुभ नाम भन्नु त?
नमस्ते, म भगवती श्रेष्ठ।
भगवती श्रेष्ठ।
हजुर,
कसरी बुझ्नु भएको छ अहिले यो कुरालाई जुन चितवनमा यस्तो भइरहेको छ होइन, जस्तै अब रवि लामिछानेजीलाई आज रिहाई गर्ने भन्ने कुरो छ, यो विषयमा हजुरले शुभचिन्तक प्लस रविजीलाई चाहिँ आफ्नो तर्फबाट के सन्देश दिन चाहनुहुन्छ सुरुमा?
म त सर्वप्रथम म भगवान्सँग दिनकै प्रे गर्छु, रवि जस्तो मान्छे हाम्रो देशमा चाहिन्छ र हामी घुमे त केही दुःख लाग्दैन होला, रवि भनेको चाहिन्छ। म यो पनि प्रे गर्छु कि भगवान्सँग प्रत्येक आमाको कोखबाट रवि जस्तो मान्छे जन्मियोस्। आज चेलीबेटीलाई उद्धार गर्ने रवि, हरेक जेल नेलमा गएर बुझ्ने रवि, दुनियाँ ठाउँमा देशमा गयो दाजुभाइ डुबेको छ, पीडित भएको छ, दुःख पाएको छ, रविले उद्धार गर्ने। सरकारले के उद्धार गर्यो? हातमा लेखेर मलाई देखाउनुहोस्, म यो भन्न चाहन्छु। किनभने सरकारको काम सबै रविले गरिरहेको छ भने यो 3 करोड नेपाली जनता त भेरो होइन भाइ। रविको पक्षमा बोल्नुलाई ज्यानको बाजी लाएर आज चाहिँ नि 80-85 वर्षको बुढाबुढीसम्म सडकमा हिँडेर ऊ गल्ती गरेको छ भने किन हिँड्यो, यो भन्न चाहन्छु। सरकारलाई म यो एउटा भन्न चाहन्छु कि सरकारले गरे खायो के, सरकारले गर्यो के? हामीले दुईटै बहुमतले उनीहरूलाई जितेर पठाएर आज सत्तामा पुऱ्याएर जनता भएन भने राजनीति कोसँग गर्ने? को हामीलाई के सुख दियो त? दुनियाँमा ट्याक्स, दुनियाँमा भ्याट, हामी नेपाली जनता बाँच्न नसक्ने भयो। यो 601 1.25 पालुन्जेल हाम्रो नेपाल विकास हुँदैन। यो 601 1.25 सबैलाई चाहिँ नि टेरिङ पुगेको छैन, यिनीहरूलाई चाहिँ नि जूमा लगेर हाल्नुपर्छ ताकि बाँदरले यिनीहरूलाई टेरिङ दिन्छ।
बस यिनीहरूलाई त्यहीँ राख्ने, यिनीहरूलाई लुगा लाउने जरुरत पनि छैन, अन्न खाने जरुरत पनि छैन, अन्न पनि नखाए हुन्छ, लुगा पनि नलाउने हुन्छ, ताकि नाक मुख लाज शरम केही छैन, धर्म कर्म केही छैन।
फेरि अब जुमा राखे पनि फेरि दिदी हामीले टिकट काटेर हेर्न जानुपर्ने होला नि फेरि।
किन लुगा लाउने? त्यो टिकट काट्नु पर्दैन, नेपाली जनताले टिकट काट्दैन, भित्र जाने हामीले नि ठुकेपछि उनीहरूलाई पुगेको नि, किन हामीले चाहिँ नि उनीहरूलाई चाहिँ नि सामान दिने, त्यहाँ राख्ने?
ए
त्यो पनि त हामीलाई, त्यो पनि उनीहरूलाई त्यो पुगेको छैन। यो 601 1.25 सिकेकै छैन। दुनियाँ भ्यास लाएर दुनियाँ चाहिँ नि बाहिर बाहिर चाहिँ नि नाता कुटुम्बलाई ब्याङ्क ब्यालेन्स, हामी नेपाली रिताइसके, नेपाली ढुकुटी रिताइसके। अब एउटा सबै जनताहरूले भन्छ कि एउटा राजा आऊ देश बचाऊ, रवि आऊ देश बचाऊ। प्रहरीले पनि ज्यादा त गरेको छ, एकदम ज्यादती गरेको छ। केहीबाट सिक्नुहोस् प्रहरीहरूलाई पनि। यो एउटा म भन्न चाहन्छु, रमेश खरेल दादाले के गर्नुभयो? म भन्छु कि रमेश खरेल दादा, रवि लामिछाने, कुलमान घिसिङ, गोकर्ण विष्ट, रमेश खरेल दादा, उहाँ जस्तो मान्छे प्रत्येक चाहिने व्यक्ति प्रत्येक जिल्लामा एउटा भयो भने, एकुन्टा जिल्लामा भयो भने यो देशको मुहार फेर्छ, नत्र यो चाहिँ नि तानाशाही सबै यही हो। यो हाम्रो त यो जङ्गी शासनभन्दा कडा भइरहेको छ अहिले। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र खोइ, प्रजातन्त्र खोइ, हामीले नि रगत बगाएर ल्याएको प्रजातन्त्र खोइ, हामी नि रगत खाएर, हामीले नि लाठी खाएर, हामीले नि गोली खाएर दुनियाँ सहित भएर ल्याएको प्रजातन्त्र यिनीहरूलाई चाहिँ नि सत्तामा बसाए हामीलाई न्याय खोइ होइन। अहिले रवि लामिछाने जस्तो मान्छे चाहिँ नि दुनियाँ विश्वले, नेपालमा मात्रै होइन विश्वले पनि भनिरहेको छ, प्रुफ खोइ। मैले मर्नुलाई मन परेन रे, तपाईँहरूको नाम लिएर मरेर म हुन्छ? हुन्न। त्यो देखाउनु सक्नुपर्छ, सबुत प्रमाण देखाउनु, कानुन कारबाही होस्, सबुत प्रमाण भेटायो भने। र चाहिँ नि एउटा हाम्रो भाइ पनि आफ्नो हत्या भनेको छ या चाहिँ नि अरूले मारेको छ भने यो त हामीले जानेन होइन। अब जहाँसम्म लास हेर्दा झुन्डाएको हो, उहाँले पनि न्याय पाउनुपर्छ, उहाँको फ्यामिलीले पनि न्याय पाउनुपर्छ होइन। म चाहिँ नि यो भन्न चाहन्छु, जहाँ सक्दो छिटोभन्दा छिटो रवि भाइको रिहा होस्, हामी भगवान्सँग यही प्रे गर्छु होइन। एउटा कसैले सक्दैन त डुवाइदिनु होइन, भगवान्सँग म यही दिनरात म माग्छु, हामी बरु घुमोस्, रविलाई बाँचोस्।
एकदमै एकदमै। आज यो भइरहँदाखेरि महिलाहरूमा पनि बोल्ने क्षमता छ है, महिलाहरूले पनि पछाडि परेर चाहिँ पछाडि दबेर चाहिँ बस्न सक्दैनन्, किनकि उहाँहरूले पनि बोल्न सक्नुहुन्छ परेको खण्डमा भन्ने हिसाबका साथ आज दुईजना महिलाहरू बोल्दै हुनुहुन्छ। अब यदि आज पनि रवि लामिछानेजीलाई रिहाई गरिएन भनेपछि तपाईँहरूको हिसाबमा चाहिँ के हुन्छ जस्तो लाग्छ पहिला तपाईँबाट?
आज पनि रविलाई न्याय भएन, उहाँले अब रिहा भएन, न्याय पाउनु भएन, मतलब उहाँ त अन्यायमा पर्नु भएको हो नि त, यसलाई ऊ भन्दैन नि त।
रिहा भएन,
उहाँलाई एउटा षड्यन्त्र गरेर एउटा किडन्याप गर्ने हिसाबले उहाँलाई छोपेर लगेको छ। किन लगेको छ भने हामी बोल्न नजाने पनि हामी राजनीतिको मान्छे होइन, कुनै राजनीतिलाई हामीले कुरा गर्दैनौँ, तर हामी त्यो नभए पनि हामीले एउटा के बुझ्छौँ भने रवि बाहिर भएको भए चाहिँ ती जुनले मारेको थियो उसलाई, जुनले षड्यन्त्र गरेर बुढा सैनीलाई मारेको थियो उसको छिटो पक्राउ हुन्छ, उसलाई चाहिँ हामीले भित्र थुन्यौँ भने उसले केही गर्न सक्दैन, उसलाई मार्ने मान्छे चाहिँ छिटो अब आउँछ भनेर चाहिँ उनीहरूलाई थुनेको, लगेर रविलाई लगेर थुने हो।
राजनीतिमा अवरुद्ध हुनुपर्ने छैन।
क्लियर कुरा हामीले सोझो तरिकाले हामीले यो बुझ्छौँ एउटा कुरा। अर्को कुरा, यो होटल साहुलाई चाहिँ किन भगाइएको छ? होटल साहुलाई ल्याएर मिडियामा अगाडि सोध्न सक्नुहुन्छ नि त, किन यतिका मिडियाहरू जानुभएको छ, किन मिडियाको अगाडि होटल साहु आएन? एक नम्बरमा होटलको साहु आउनुपर्छ मिडियाको अगाडि, किन भाग्यो?
मिडियाले चाहिँ नि भगाएको भएन, यो पुलिस प्रशासनले पैसा खाएर यो होटेल साउलाई भगायो, ताकि अब रवि लामिछानेलाई बाहिर राख्यौँ, त्यहाँबाट छिट्टै पनि यसलाई रिहा गरेर ल्यायो भने यिनीहरूको भण्डाफोर गर्छ होइन।
मिडियाले भगाएको होइन, उनीहरूले पुलिस प्रशासनले भगाएको छ। गर्छ
रवि लामिछाने त कसैको पैसामा बिक्ने होइन, डलरमा बिक्ने होइन, कसैको केहीमा बिक्ने होइन होइन। त्यही भएर चाहिँ नि यसलाई भित्र राखेर षड्यन्त्र गरिरहेको के कुनै पनि कानुनमा छैन कि हाम्रो चाहिँ नि सबुत प्रमाण बिना भित्र थुन्ने। राति लगे त त्यो अपहरण हो नि, अपहरण गरेको हो।
थुन्छ नि सर, प्रशासनले किन गर्दैन?
जुन त रवि लामिछानेको परिवारलाई यो भन्छु कि म यो षड्यन्त्र गरेर लगेको हो, यो अपहरण गरेको हो, अपहरण मुद्दा हालिदिनु यिनीहरूलाई। कानुन कारबाही सबैलाई लाग्छ, किनभने ठुलोलाई केही सजाय नहुने, केही कानुन नहुने, जनता सर्वसाधारण जनतालाई चाहिँ नि आरोपीमा मात्रै पनि मान्छे मारेको चाहिँ नि केस लगाएको छ कि खोइ न्याय खोइ, रक्षक भक्षक नबनिदिनु। प्रहरी प्रशासनलाई म यो एउटा भन्नु चाहन्छु, रक्षक भएर भक्षक नबनिदिनु। तपाईँहरूको नि परिवार छ, तपाईँहरूको छोराछोरी छ, श्रीमती छ, तपाईँहरूले धेरै आक्रमण गर्यो भने तपाईँको परिवारहरू सकेला जनताहरूले चुप लाएर कोही पनि बस्दैन होइन।
बस्दैन।
तपाईँको श्रीमतीलाई हान्दा तपाईँको छोराछोरीलाई कुल्चेला, जनताले कुल्चेला कस्तो छिटो दुख्छ र सबैको त्यही हो, सबैलाई दुख्छ चिमटे, सबैलाई दुख्छ पिटे होइन।
अब पुलिसबाट चुप लाएर चाहिँ बसिँदैन। अब
यो चाहिँ नि सिक्नु प्रहरी प्रशासनलाई पनि म एउटा यो भन्न चाहन्छु,
हिजो मात्रै हामीले एउटा उसमा हेऱ्यौँ, काठमाडौँको र्यालीमा हेऱ्यौँ होइन, युवाहरू रविको पछि लाएर बोलेर हिँडेका छन्, उनीहरूलाई लट्ठी लाएर कुटेर गाडीमा हालेर लिएर गएको छ।
कसैले बलात्कार गर्नु हिँडेको छैन, कसैले बलात्कार गर्नु हिँडेको होइन, कसैले आफ्नो नैसर्गिक अधिकार हो यो बोल्नु पाउने भनेको।
किन लिएर गयो? किन बोल्न पाउँदैन होइन? बोल्न त पाउँछ नि त मान्छेले, आफ्नो मनमा लागेको कुरा, गलत कुरा बोल्नु भएन। तर आन्दोलन गर्ने मान्छे बिचमा आएर उहाँको पक्षमा दुई कुरा बोल्ने मान्छेलाई चाहिँ पुलिसले ठटाएर किन गाडीमा चढाएर लिएर जान्छ?
यस्तै हो भने, एउटा यस्तै हो भने जनताले पनि अब हामी चाहिँ नि शान्तिपूर्ण र्याली गरेको छ, जुन रवि भाइको लागि चाहिँ नि हामीले चाहिँ नि एउटा शान्तिपूर्ण आन्दोलन गरेकोमा हस्तक्षेप गर्न आउँछ, पुलिस प्रशासनले दमन गर्छ भने पुलिस प्रशासन हामी पनि सुरक्षाको लागि हामी पनि हतियार लिएर हिँड्नुपर्ने बाध्यता हुन्छ।
यो कुरा चाहिँ हामी सहन सक्दैन।
यो बाध्यता उहाँहरूले सिकाउनु भएको। 46 सालको आन्दोलनमा यस्तै भयो होइन, दुई पाइला हिँड्यो कि उहाँकै मान्छेहरू आउने बाटोमा चाहिँ नि ढुङ्गाले हान्ने, अनि त्यसपछि हामीलाई टियर ग्यास छोडेर गोली हान्यो हो। 46 सालको आन्दोलन यो दोहोरिन्छ, यो एकदम दोहोरिन्छ, यो
दोहोरिन्छ। ए अब यदि उहाँलाई रिहाई गरिएन भनेपछि यो हुन्छ भन्न खोज्नुभएको।
हामी एकदम हुन्छ। यो सबै जनताहरूले चाहिँ नि हामी हात हतियार पनि लिएर हिँड्नु सक्छौँ। हामीकोमा कोदाली छ कि नाला छ कि खुकुरी छ कि के छ, दुनियाँ लिएर हिँड्नुपर्ने हुन्छ, ताकि हामीलाई एकदम लखाट्यो। किनभने हामी शान्तिपूर्वक गएको जुलुसमा चाहिँ नि कसैको बलात्कार गर्नु गएको होइन, कुनै चोरी गर्नु गएको होइन, कुनै डकैती गर्नु गएको होइन। शान्तिपूर्ण आन्दोलनमा हिँडेकोहरूलाई चाहिँ नि जथाभावी हान्ने पिट्ने गरेपछि त्यो सुतेको बाघले बिम्जाउनु खोजेको हो। 46 साल आन्दोलन दोहोरिन्छ होइन। तपाईँहरू पनि बच्नेवाला छैन। तपाईँहरू हद्द भए मैले गन्छु 5 लाखै भयो अरे, 3 करोड जनता उठेपछि के होला, यो पनि याद गर्नु। तपाईँहरूको परिवार पनि बच्ने छैन।
एकदमै हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूको आफ्नो सन्देश आफ्नै मुखबाट?
एकदम म यही भन्छु, अझै पनि म भन्छु होइन, रवि लामिछाने छिटै रिहा होस्। बिना सबुत बिना प्रमाण राख्नु भएको छ। जुन चाहिँ नि उहाँ एसपीले एउटा चाहिँ नि रवि लामिछानेलाई लग्यो, समात्यो जुन चितवनैबाट, जीवराज आसे मदन भण्डारीलाई हत्या गर्यो चितवनमै। अहिले चाहिँ नि यो हाम्रो पुरासैनी भाइलाई मार्यो पत्रकारलाई चितवनमै, चितवनमा अखाडा बनाएको छ। यो चाहिँ नि अहिले अब जनताहरू उत्र्यो भने कुनै नेताहरू चाहिँ नि बस्नुको लागि गाह्रो हुनेछ। सेफ्टी ट्याङ्की खनेर राख्नु होला। सेफ्टी ट्याङ्की तपाईँहरूको लागि सेफ्टी ट्याङ्की मात्रै हुनेछ, अर्को कुनै ठाउँ छैन।
अरू केही पनि ठाउँ छैन,
हुनु त नर्कमा पनि राख्न लायककोहरू छैन, तर नर्कमा मात्रै बस्ने चाहिँ नि उनीहरूको कामको गर्दा, कामको योग्यता गर्दा उनीहरूलाई चाहिँ नि त्यही ठाउँ मात्रै सुट्छ के। सेफ्टी ट्याङ्की चाहिँ नि खोलेर राख्नु होला, खनेर राख्नु होला, तपाईँहरूको लागि सेफ भनेको सेफ्टी ट्याङ्की हो, बस यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। एकदमै दिदी हजुर अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि अन्तिममा त्यही भन्न चाहन्छु। अब आजको मिति छ, आजको मितिमा रवि रिहा होस् होइन। अब यद्यपि रिहा भएन भने चाहिँ हामी ठाउँ ठाउँबाट कोदाली, खुकुरी, हतियार, चक्कु के लिएर निस्किन्छ।
हामी महिलाहरू चुलो चौको चलाएर पनि आन्दोलनमा हिँड्नु सक्छौँ, हामी पनि
हामी महिलाहरू हामी चुलो चौको बनाएर बस्ने होइन, होइन। हामी आन्दोलनमा हामी पनि हिँड्छौँ। आज यहाँ घर आफ्नै प्राङ्गणबाट बोलेका छौँ भने भोलि हामी उहीँ पुग्न सक्छौँ होइन।
पुग्न सक्छौँ,
पुग्छौँ, हामी पुग्छौँ पनि। त्यसको लागि अब रवि राम्रोसँग रिहा चाहिँ होस्। अब रिहा भएन भने त त्यसपछि अब नेपालमा त केही विकल्पै केही छैन, रगतको खोलो बग्नु बाहेक विकल्प केही छैन। रविको पक्षमा कति अब 3 करोड जनता नै लागि पर्नु भएको छ, हामीले देखिराखेको हो, देखिराखेका छौँ होइन। हामी पनि सबै उहाँकै समर्थक हो, त्यही भन्न चाहन्छु। अनि एउटा कुरा के भन्न चाहन्छु भने सकेसम्म नेपालमा पुलिस प्रशासन चाहिँदैन, हामी आफ्नो सुरक्षा आफै गर्छौँ, हामी आफ्नो सुरक्षा आफै गर्छौँ।
आफ्नो हामी जनताले नै गर्नु सक्छौँ। यो रक्षक पनि भएन, कुकुरलाई पारे सेफ हुन्छ,
पुलिस प्रशासनले हामीलाई केही दिएन, सोझोलाई केही पनि दिएन, पैसाको बिटो पाक्नेलाई मान्छे अहिले भर्खर मैले यहाँ छुरी हानेर गएँ भने पनि मसँग पैसा छ भने म ऊ भएँ, म सुरक्षित भएँ।
कुकुर पाले बरु सेफ भयो, यो पुलिस प्रशासन पालेर हामीलाई केही पनि सेफ भएन।
तर मसँग पैसा छैन, म अन्यायमा परेको छु, तर मैले न्याय पाउँदैन।
मान्छे मऱ्यो कि यिनीहरूको दसैँ, जहाँ मान्छे मर्छ त्यहाँ दसैँ।
नेपालमा पुलिस प्रशासन सकेसम्म चाहिँदैन, आफ्नो सुरक्षा हामी आफै गर्छौँ, त्यति भन्न चाहन्छु म त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद हजुर दुवैजनालाई।
Thank you so much.
हस्, धन्यवाद हजुरहरू।
Thank you so much.